दर्शकवृन्द, धेरैलाई रुवाउने हँसाउने कलाकार अप्सरा आमा अन्तत यो संसारबाट सदाको लागि विदाई हुनुभएको छ र उहाँलाई पशुपति आर्यघाटमा यति बेला नेपालको राष्ट्रिय झन्डा उडाएर सदाको लागि यो संसारबाट विदाई गरिँदैछ। देख्न सक्नुहुन्छ सिरियलमा निकै हँसाउने आमा अन्तत उहाँले पनि यो संसार छोड्नु भएको छ। धेरै आफन्तजनहरूको उपस्थिति छ, धेरै कलाकार साथीहरूको पनि उपस्थिति छ र उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि देख्न सक्नुहुन्छ पशुपति आर्यघाटमा धेरै मान्छेहरूको उपस्थिति भइरहेको छ। दर्शकवृन्द, निकै भावुक माहौल पनि छ, आफन्तहरू निकै पीडामा हुनुहुन्छ। देख्न सक्नुहुन्छ कलाकारहरूको जम्बो टोलीहरू उपस्थित भइरहेको छ। यो संसारबाट सदाको लागि अप्सरा आमा विदाई भइराख्दाखेरि सबैको मनमा चिसो पसेको छ, सबैको आँखा रसाएको छ।
दिदी, यति बेला हामी पशुपतिको आर्यघाटमा छौँ। तपाईँ अन्तिम सद्गतको लागि सरिक हुनुभएको थियो। आमालाई कसरी सम्झिनुहुन्छ थोरै?
आमालाई अब कसरी एउटा बेस्ट फ्रेन्ड साथी जस्तै हुनुहुन्थ्यो। आमा भएर पनि एकदम बेस्ट फ्रेन्ड जस्तै, हजुर म जस्तै त्यस्तो लाग्थ्यो। मभन्दा अझ सानी कान्छी उमेरको त्यस्तो फिल हुन्थ्यो।
तपाईँ अब बिरामी भएदेखि नै आमासँग एकदमै धेरै नजिक हुनुहुन्थ्यो। तपाईँकै कारणले गर्दाखेरि आज यहाँ धेरै कलाकारहरू पनि उपस्थित हुनुभयो, तर जति उपस्थित हुनुपर्ने हो त्यति कलाकारहरू चाहिँ आउनु भएन भन्ने गुनासो चाहिँ सबैको छ। कतिको दुःख लागेको छ यो कुरामा चाहिँ?
पोस्ट त मैले बेलुकै थाहा पाउने बित्तिकै नै उतिखेरै गरे हो। र त्यो पोस्ट भाइरल पनि भएको छ, लाइक पनि धेरै गएको छ, भ्युज पनि राम्रो गएको छ, तर कलाकारको मात्रा चाहिँ एकदमै थोरै देखियो। अब ठिकै छ, भ्याउनु भएन होला, कोही सुटिङमा हुनुहुन्थ्यो होला, कोही कता, आफ्नो आफ्नो समस्या हुन्छ।
अब जस्तो आमाको पनि इच्छा थियो एउटा राष्ट्रिय झन्डा ओढेर चाहिँ म अन्तिम पटक जान चाहन्छु भन्ने चाहिँ आमाको इच्छा पनि रहेको थियो, जुन चाहिँ तपाईँहरूले पुरा गरिदिनु भयो। तर जो जो कलाकार आउनुपर्ने हो उहाँहरू नआइराख्दाखेरि चाहिँ यो चाहिँ कलाकारको लागि पनि त अलिकति दुःखको कुरा हो नि त, होइन?
एकदमै दुःखको कुरा हो। अब पहिले सोचेको थिएँ पुरै खचाखच सबैजना आउनुहुन्छ होला, आमा फेरि मिल्ने असाध्यै सबैजनासँग मिल्ने त्यस्तो हुनुहुन्थ्यो, आउनुहुन्छ होला भन्ने सोचेको थिएँ। त्यो मात्रामा चाहिँ आउनु भएको छैन। तर केही छैन, हामी मिलेर एउटा झन्डा, ठुलो झन्डा सरले लिएर आउनुभयो।
हजुर।
मैले सरलाई फोन गरेँ यहाँबाट, एउटा चाहिँ मन दिदी हामी भएर मिलेर यहीँ किन्यौँ, सानो झन्डा ओढाइदिइहाल्यौँ। आमाको इच्छा पुरा भयो जसरी पनि।
होइन, आमाको इच्छा पुरा गर्नको लागि आमासँग पनि मैले धेरै मागेको अभिनय पनि गरेको छु। आमा एकदम मलाई जतिखेर भन्न मलाई भाइ नै सम्झिन्थ्यो होइन, यति माया गर्थिन्थ्यो। अब सानो जस्तो कुरा गर्नुहुन्थ्यो। अब खोइ आमालाई अब कति के भन्नु, जति व्याख्या गऱ्यो भने कमै छ।
बद्री शाह सरले त जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउने भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै यस्तो घटना भयो।
हजुर। मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
अन्तिमपटक के कुराकानी भएको थियो दिदी तपाईँको?
अन्तिमपल्ट त्यही अस्ति भेट्न जाँदाखेरि सबैजनाले मैले जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार उ गरेर मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लिनुभएको थियो। सम्भव भएसम्म त मैले त्यहाँ पोस्ट पनि गरेको थिएँ। अब कति आउनुभयो कति आउनु भएन, त्यो इच्छा नै त्यही थियो। मैले काम गरे अनुसारले सबैजना आइदिउन् भन्नुहुन्थ्यो। अनि प्लस उहाँले काम गर्दाखेरि पारिश्रमिक पनि नलिने, फोन गर्दा लोकेसन कहाँ भन्ने, अनि त्यत्तिकै हिँडेर हुन्छ कि के गरेर हुन्छ, कसैलाई दुःख पनि नदिने, लिफ्ट दिने भन्दा नि पर्दैन बाबु भन्ने, पर्दैन नानी भन्ने। अनि किन आमा यस्तो गरेको, पैसा त लिनुपर्छ नि भन्दाखेरि म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनुन्, अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डायरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जे होस् सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नुहुन्थ्यो।
उहाँ बिमारी हुनुभन्दा पहिला हाम्रोमा सुटिङमा चेलिङमा आउनुभएको थियो। भन्छ बाबु म कसैमा भात खाँदैन, तिम्रोमा मात्रै खाइरहेको छु।
आमा खानुहुन्न थियो।
हजुर, आमाले भात खानुहुन्थेन।
आमालाई अन्तिमपटक कसरी सम्झिनुहुन्छ?
आमालाई अन्तिमपल्ट अब त्यस्तो मान्छे अब जन्मिँदैन, त्यस्तो मान्छे अब जन्मिँदैन, त्यति मिलनसार, त्यति राम्रो मनको होइन। आफू भोकै बस्ने, केही नखाने, टन्न फलफुलहरू लिएर गएर सुटिङ युनिटमा सबैलाई बाँडिदिने, सबैलाई दिने, पुगेन भने फेरि किनेर ल्याएर दिने, अनि गाडी भाडाले पनि किनेर ल्याएर दिएर आफू चाहिँ फेरि हिँड्दै जाने। अनि आधी बाटोमा पुगेपछि मैले भेट्थेँ, आमा के गरे पैसा अब फलफुल अघि किनिहाल्यो नानी भन्ने, ल बस्नुभन्दा दुःख हुन्छ नानीलाई भन्ने, फेरि त्यस्तो हुनुहुन्थ्यो भने चाहिँ अब आफै बुझौँ।
दर्शकवृन्द, यति बेला आमालाई जमानामा राखिसके पश्चात अन्तिम दाह संस्कारको लागि लगिने तयारी गर्दै हुनुहुन्छ र धेरै कलाकारहरू पनि आउनु भएको छ। तपाईँले देखिराख्नु भएको छ। बिन्दु शैला निरौला बिन्दु पनि तपाईँले देखिराख्नु भएको छ। आमालाई एकदमै धेरै माया गर्ने कलाकारमा पर्नुहुन्छ। बिन्दु लगायत सिरियलका धेरै कलाकारहरू बाहिर बस्ने यति बेला देखिरहेका छन् र जमानामा राखिसके पश्चात यति बेला आमालाई अन्तिम दाह संस्कारको लागि लगिँदैछ। जुन दृश्यहरू तपाईँले देखाइरहेका छौँ।
आउँछु भन्नु थियो यहीँ पशुपतिमा छ। दाइ।